ओम नमः शिवाय, ओम नमः शिवाय,
ओम नमः शिवाय। ओम जय गौ माता रक्षा गर भगवान। ओम जय माता शिव धाम जय होस्, कल्याण मङ्गल होस्।
ओम नमः शिवाय, ओम
ओम जय होस्, जय होस्।
ओम नमः शिवाय,
ओम नजा भन्छ क्या हो।
सेक्युरिटी राखेकै क्या
जय शम्भु, हर हर महादेव शम्भु। ओम शम्भु, ओम हर हर महादेव शम्भु।
ओम नमः शिवाय।
कहाँ गयो हाम्रो खै? ल ल ल ल ल ल ल ल ल यता बाइक ल्याउनु हुँदैन थियो होला। यता हेर्न आउनु अनि उता फर्काएर खानु पऱ्यो।
भनेको त यहाँ रहेछ।
यहाँ सन्जु रक्षा यता।
त्यही भएर हामीसँग किन बाँदरको हरकत गर्छ भने त बाँदरै साथी रहेछ नि।
होइन, पूजा गरेर आउनु न त।
जय होस् सबैलाई नमस्कार। आज
फोटो खिच्दैन फोटो।
पक्षलाई यहाँ उहाँका मन्तव्य विचारहरू प्रकट गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक आदरणीय दाई। हामी आज साउनको तेस्रो सोमबार पवित्र स्थल 87 धाममा आएर भक्तजनहरूलाई प्रसाद वितरण कार्यक्रम गर्न पाउँदा अत्यन्त भाग्यमानी र सौभाग्य प्राप्त भएको अनुभव गरेका छौँ। विशेष धन्यवाद मन्दिर व्यवस्थापन समितिलाई, त्यस्तै गरी आदरणीय दाई अनिल देव राईज्यूलाई पनि धन्यवाद दिन चाहन्छौँ। त्यस्तै गरी झिलझिले प्रहरी कार्यालय झिलझिलेलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यस्तै गरी हामीलाई भक्तजनहरूलाई चिया वितरण गर्दै हुनुहुन्छ स्काउट झिलझिलेको बोर्डिङ 776 बोर्डिङ स्कुललाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। उहाँहरूको यो पवित्र कार्यले समाजमा सकारात्मक सन्देश छाउँछ र पहिलो पाइला नेपाल दमक शाखाले चाहिँ विगत वर्षहरूदेखि नै विभिन्न मन्दिरहरूमा गएर, शिव मन्दिरहरूमा गएर भक्तजनहरूलाई प्रसाद वितरण कार्यक्रम गरिरहेका छौँ। यसपटक पनि हामीले दमक 5 स्थित धनेश्वर मन्दिर, दमक 6 स्थित पशुपतिनाथ मन्दिर र आज यो पवित्र भूमि शिव सतासीमा आएर प्रसाद ग्रहण गर्न, प्रसाद वितरण गर्न पाउँदा धेरै धेरै धन्यवाद, धेरै धेरै भाग्यमानी हामीलाई ठान्दछौँ। र यस कार्यक्रममा साथ र सहयोग पुर्याइदिनु हुने मेरो टिमहरू आदरणीय दाई सल्लाहकार महेश घिल्दज्यू, अनिल देव राई, हाम्रो सुभाष सुवेदी सर लगायत मन्दिर समिति सबैमा धेरै धेरै धन्यवाद व्यक्त गर्दै आगामी दिनमा योभन्दा अझ राम्रो तरिकाले फेरि पनि आउने बाचा गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय शम्भु, जय होस्।
के मरेको हो कि जिउँदै हो?
यस्तो अघि भएको थियो हौ।
बिस थली छैन नि त, 20 थली छैन क्या, 20 थली।
टाउको यस्तो हुँदैन के।
Video video.
ए डर पनि नलागेको यो दामात त
खुल्लिँदैन त
अब
छर्दैछ।
जिन्दगीमा मलाई डर लाग्ने भनेको सर्प हो।